Hello guys, I am Dancer Ritesh and welcome back to my vlog channel Eli's Vlog. के छ तपाईँको हालखबर? I hope सबैलाई फिट एन्ड फाइन होला। सो गाइस, मैले आज तपाईँलाई जान लाग्दैछु त्यो धारापानीको ठाउँ जहाँ छ ब्युटिफुल टेम्पल। धेरै टाढा छ, त्यही भएर मैले अटोमा जाने प्लान बनाएको छु, किनकि धेरै टाढा पनि छ र म जति सक्छु तपाईँलाई देखाउँदै जान्छु। र त्यहाँ धारापानी मन्दिरमा वर्ल्डको बिगेस्ट त्रिशूल छ र धेरैका टेम्पल छ र पुल पनि छ, त्यो पनि देखाउँछु तपाईँलाई, पार्क जस्तै छ। त्यही भएर म आज एउटा न्यू जर्नीको लागि जान लागेको छु धारापानी टेम्पल। मलाई पनि घुम्न मन लागेको छ र आज तपाईँलाई पनि देखाउँछु हाम्रो घोराइडाङमा धारापानी टेम्पल कस्तो बिगेस्ट ठुलो छ र I hope तपाईँलाई मजा पनि लाग्छ। सो गाइस, अब टाइम वेस्ट नगरेर अब हाम्रो ब्लग सुरु गरौँ। म अब डाइरेक्ट अटोमा ब्लग गर्छु किनकि धेरै घाम पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। र अब जब अटोमा बस्छु त्यति बेला नै भन्छु, म तपाईँलाई म्याप पनि सो गर्छु कि तपाईँ धारापानीमा कसरी छ। अनि म अटोमा बस्ने बेला त्यो पनि सोध्छु कि रेट कति लाग्छ धारापानी पुग्नुमा। म भरतपुरमा छु, दाङ घोराइ मेरो बसोबास छ, त्यही भएर हल्का कस्टली त नहोला, एक्सपेन्सिभ त नहोला, तर नेपालमा आजकल धेरै एक्सपेन्सिभ भइगएको छ फ्युलको कारणले। सो गाइस, अब विदाउट वेस्टिङ टाइम अब जाऊँ धारापानीको टेम्पलमा। सो म तपाईँलाई अब अगाडिको देखाउँछु। सो विदाउट वेस्टिङ टाइम अब जाऊँ धारापानीमा, धारापानी टेम्पल।
शिवाय हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
हेलो गाइस, यहाँ हेर्न सक्नुहुन्छ कि भर्खरै म धारापानी टेम्पलमा म पुगिगएको छु। हल्का हिँड्नुपर्छ र यतातिर अटोमा भर्खरै आएको छु र यतातिर हेर्नुहुन्छ कि यता पुरै खाली खाली छ। अनि अलिकति उतातिर स्टल छ भन्नाले पसल छ, नास्ता पसल। अनि म यो बाटोबाट आएको छु किनकि यताको जो बाटो थियो नि त्यो भलले गर्दा त्यो हल्का बिगेको थियो।
त्यही भएर म यो लामो बाटोमा आएको छु। सो गाइस, अब म जान्छु तपाईँलाई देखाउन मन्दिर, जो म कति टाइमदेखिबाट आफूलाई रोकेको थिएँ। So guys, let's go. So guys, म अब जान लाग्छु मन्दिरतिर। यहाँ एउटा ठुलो गेट बनेको छ, हेर्न सक्नुहुन्छ कति कति ब्युटिफुल छ। र एक मिनट, यो हो म्याप भन्नाले हेर्न सक्नुहुन्छ कि यहाँ म्याप छ, के कहाँ छ भन्ने कुराहरू यहाँ देखाइरहेको छ। सो गाइस, अब जाऊँ हेर्नु, म तपाईँलाई देखाउनुको लागि। अब नमस्ते। सो गाइस, दुईटा गेट छ, यो सायद लामो गेट होला। र यतातिर एउटा बाघको स्ट्याचु बनेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ, फोटो पनि खिच्न सक्नुहुन्छ। जो अलि एकछिनमा जाम्ला। सो हल्का हिँड्नुपर्छ यतादेखिबाट। सो गाइस, मलाई हिँड्नमा नि अलिकति गाह्रो, हामी उकालो छ, ओह्रालो छ। अब सो गाइस, यता पनि के छ, हल्का हल्का। सो गाइस, यहाँ एउटा मूर्ति बनेको छ, फाउन्टेन होला सायद, पानी सुकेको छ होला, अहिले पछि जाउँला। हेर्न सक्नुहुन्छ यहाँ एउटा मन्दिर बनेको छ, ब्युटिफुल मन्दिर।
कोटेश्वराय शिव कोटेश्वराय हर हर।
कति धेरैका राम्रो राम्रो चिजहरू बनेको छ अहिले।
कोटेश्वराय शिव कोटेश्वराय।
सो गाइस,
हर हर भोले नमः शिवाय। ओम नमः शिवाय।
यो मन्दिर हो र यहाँ अलिकति बाटो सिँढीको बनाएको छ।
ओम नमः शिवाय।
यो विष्णु भगवानको मन्दिर
ओम नमः शिवाय। हर हर भोले नमः।
यहाँबाट पानी निस्किन्छ, अहिले निस्केको छैन, ट्याङ्कीमा पानी सकेको होला त्यसैले। सो गाइस,
शिवाय नमः शिवाय ओम नमः शिवाय।
यो एउटा बिचको मन्दिर हेर्न सक्नुहुन्छ। अनि यो शिवजी भगवानको शिवलिङ्ग हो। यस्तो धेरैका शिवलिङ्ग छ र दानपत्र पनि छ। सो गाइस, हेर्न सक्नुहुन्छ। अब माथितिर जाऊँ, किनकि अझै सबैलाई सबै देखाउँ बाँकी छ। मेरो मेन पोइन्ट हो तपाईँलाई विश्वको ठुलो त्रिशूल देखाउने, त्यही भएर उतै हिँड्न लागेको छु। र अरू पनि मन्दिर देखाउँछु, यस्तो होइन। यहाँ अलिकति सिँढीको फेसिलिटी छ। यता हेर्न सक्नुहुन्छ कि यता बाटो कति लामो छ र यो हेर्नु हल्का हिँड्नुपर्छ। र यो जो म देख्नु भएको छ, यो बिचमा शिवजी भगवानको मूर्ति हो। र पहिला यहाँ पानी हुन्थ्यो, हल्का अलिकति ब्रेकडाउन भएको छ। सो गाइस, अब माथितिर जाऊँ।
परामृष्टमदं ततो धृतगोप्या।
म लाटै एक्साइटेड पनि छु, किनकि
रुदन्तं मुहुर्नेत्रं युग्मं
म एक्लै आएको छु। म कहिले पनि एक्लै बाहिर घुम्न गएको छैन।
कराम्भोजयुग्मेन सातङ्कनेत्रं रुदन्तं मुहुर्नेत्रं युग्मं
I mean सबैभन्दा टाढा ब्लग बनाउन आएको छैन। आज तपाईँहरूको लागि यो मुसीबत पनि उठाएको छु।
कराम्भोजयुग्मेन सातङ्कनेत्रं श्वासकाम्पत्रिरेखाङ्ककं
हेर्नुहुन्छ कि अब मन्दिर आइसक्यो। पहिला म तपाईँलाई विश्वको ठुलो त्रिशूल देखाउँछु अनि मन्दिरहरू पनि देखाउँदै जान्छु। So let's go.
मुहुश्वासकाम्पत्रिरेखाङ्ककण्ठ स्थितग्रैवदामोदरं इति दृक्स्वलीलाभिरनन्दकुण्डे स्वघोषं निमज्जन्तं आख्यापयन्तम्।
यहाँ ड्रिङ्किङ वाटरको फेसिलिटी पनि छ। यहाँ
इति दृक्स्वलीलाभिरनन्दकुण्डे स्वघोषं निमज्जन्तम् आख्यापयन्तम्।
काम चलेको रहेछ। सो गाइस, यो पाण्डेश्वर मन्दिर जो मेन मन्दिर हो, टेम्पल, जहाँ शिवजी भगवानको
तदीयेषितगेषु भक्तिजितत्वं पुनः प्रेमतस्तं शतावृत्ति वन्दे।
त्यो छ, हेर्न सक्नुहुन्छ। र
तदीयेषितगेषु भक्तिजितत्वं पुनः प्रेमतस्तं शतावृत्ति वन्दे।
यताबाट
वरं देव मोक्षं न मोक्षं व्रजं वा न चान्यं वृणेऽहं वर्षादपि वा।
यहाँ परेवा पनि हुन्छ नि, यहाँ हेर्न सक्नुहुन्छ कि परेवा पनि देखाइदिएको होला।
वरं देव मोक्षं न मोक्षं व्रजं वा न चान्यं वृणेऽहं वर्षादपि।
सो गाइस, पहिला अब यहाँ घन्टाघर पनि छ, घन्टी बजाउने बजाम त।
इदं ते वपुनाथ गोपालबालं सदा मे मनस्याभिरस्तां मन्ये।
सो गाइस, म तपाईँलाई अरू चिज पनि देखाउँछु।
गोपालबालं सदा मे मनस्याभिरस्तां
यो हो हनुमान भगवानको मन्दिर, अनि यो सूर्य देवाको मन्दिर, अनि यो हो गणेश मन्दिर। यहाँ धेरैका हिँड्नुपर्छ, I mean धेरैका टुरिस्टहरू यहाँ आउँछन्, I mean धेरैका भक्तजन पनि छ। ए गणेश भगवानको मूर्ति छ। अहिले मान्छे अलि कम छ, किनकि मैले सुनेको छु कि भोलि
इदं ते मुखाम्भोजमत्यन्तनीलै वृतं
धेरैका मान्छेहरू यहाँ पूजा गर्न आउँछन्।
रक्तैश्च
अब यहाँ सो गाइस, यो हेर्न सक्नुहुन्छ, यहाँ एउटा सूर्यदेवको मन्दिर बनेको छ।
इदं ते मुखाम्भोजम् अत्यन्तनीलै वृतं कुन्तलै स्निग्ध रक्तैश्च गोप्या।
र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा पिक्चर छ, फोटो छ, अनि यहाँ लेखेको छ पानीको स्रोत घट्दै जानु, खडेरी बढ्दै जानु, वन जङ्गल मास्तिनु।
मुहुश्चुम्बितं बिम्बरक्ताधरा मनस्याभिरस्तां मलं न शलाभे। मुहुश्चुम्बितं बिम्बरक्ताधरा मे मनस्याभिरस्तां मलं
सो गाइस, म अब तपाईँलाई लग्दैछु विश्वको ठुलो त्रिशूल देखाउन।
नमो देव दामोदर अनन्त विष्णु प्रसीद प्रभो दुःख जला।
यहाँ सायद ब्रिज बनेको छ। लास्टै गर्मी कति छ यतातिर। दिउँसोको समयमा आएको छु, त्यही भएर गर्मी पनि भएको छ।
नमो देव दामोदर अनन्त प्रसीद प्रभो दुःख जलाभिमर्दिन्।
बाबारे, यता एउटा मन्दिर छ। I mean धेरै टाइमपछि यहाँ आएको छु र यहाँ एउटा मन्दिर छ, थाहा छैन कि कुन भगवानको मन्दिर हो।
दृष्टिवृष्ट्यातिदिनां गृहाणेश मामग्यं विध्याक्षि। दृष्टिवृष्ट्यातिदिनां
यहाँ बन्द छ सायद,
गृहाणेश विध्याक्षिदृश्या।
अगाडि बढौँ। यता कति लेडर छ, भर्याङ छ। सो गाइस, यो हो ग्रेट वाल अफ चाइनाको सिँढी देख्नु भएको छ नि। यो घोराइको ग्रेट वाल अफ नेपालको सिँढी।
सो गाइस, यतापट्टि एउटा मन्दिर छ, यहाँ मान्छेहरू छन्।
कुबेरात्मजौ बधर्मुतैव यत्त्वात्।
यो मन्दिर हो भगवान राम, श्री राम भगवानको।
तथा प्रेम भक्तिं स्वकामे प्रयच्छ।
शिवजीको रूप अनेक रूप छ शिवजीको, त्यहाँको रूप अनुसार।
भक्तिं स्वकामे प्रयच्छ। न मोक्षे गृहो मेऽस्ति दमुत्तरेय।
So guys,
नमस्तेऽस्तु दाम्ने स्फुरदीप्तिधाम्ने त्वदीयोदराय विश्वस्य धाम्ने। नमस्तेऽस्तु दाम्ने स्फुरदीप्तिधाम्ने।
सो गाइस, यही हो the world biggest त्रिशूल।
विश्वस्य धाम्ने।
नेपालमा घोराइडाङमा छ यो त्रिशूल। अनि यो हो नन्दी, गणेश भगवानको नन्दी। यत्तिकै घुम्न आएको। सो गाइस, यही हो वर्ल्ड बिगेस्ट त्रिशूल, विश्वको ठुलो त्रिशूल, जो कति लामो छ। I mean,
राधिकायै त्वदीय प्रियायै नमोऽनन्तलीलाय
यो के होला? हल्का फुल्का ब्लक।
सच्चिदानन्दरूपं।
यहाँ हेर्न सक्नुहुन्छ कि कति ठुलो ब्लक, अरे कति ठुलो त्रिशूल, सरी झुकेर। र पहिला म जब गोर्खा स्कुलमा पढ्न आएको थिएँ, यहीँ पिकनिक मनाउन उतातिर घुम्न गएको थियौँ। यो टुर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बस्नेको फेसिलिटी पनि छ, तर गर्मी धेरै छ यतापट्टि। सो गाइस, मेरो हात। सो गाइस, यहाँ न्यू शिवजीको शिवलिङ्ग र यहाँ घन्टी पनि छ। यहाँ हेर्न के सो गाइस, यहाँ गर्मीले हालत खराब भइसक्यो। सो गाइस, म तपाईँलाई यताबाट यो हेर्न सक्नुहुन्छ, यताबाट सुन्दर गाउँ यसरी। सो गाइस, यसरी हेर्न सक्नुहुन्छ कि मेरो हात दुखिसक्यो यो सेल्फी स्टिक पक्रेर। केही हुन्न, हल्का ब्लगिङ गरेपछि। सो गाइस, यहाँबाट हेर्न सक्नुहुन्छ कस्तो राम्रो त्रिशूलको ठुलो भनिन्छ कि यहीँबाट निस्केको त्रिशूल हो, ठुलो त्रिशूल। यसको एउटा हिस्ट्री स्टोरी छ, कहानी के छ, तर भनिन्छ कि यहीँ हाम्रो घोराइडाङमा कतै जमिनमा बाट निकालेको यो त्रिशूल हो। I mean महाभारतको टाइममा होला सायद। सो गाइस, यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ मन्दिरको सो गाइस, अहिले म यहाँ सेल्फी खिच्छु र अलि चाँडै नै भेट्छु तपाईँसँग। सो गाइस, एकछिनमा भेटौँला। सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ कति ठुलो बाटो छ। I mean, मेरो भाइ यतातिर आएको थियो र त्यसले भनेको थियो कि ऊ त I mean Dharapani टेम्पलमा धेरै के चिज बनिसकेको रहेछ। यसरी हेरौँ त, यहाँ हेर्न सक्नुहुन्छ Great Wall of China Nepal घोडाइदाङमा। So guys, अब हामी तलतिर जाऊँ। सो गाइस, म अब तल जान लाग्छु, तर जानुभन्दा अगाडि म तपाईँलाई यसरी भ्यू देखाउँछु, यहाँ तलको भ्यू। यो भर्याङ, यहाँबाट पनि बाटो छ। I mean bridge जस्तो बनाएको छ।
नानी, हजुर, यता फर्किनु जानु, यता फर्किनु, अलि माथि गएर यता।
यहाँ हेर्न सक्नुहुन्छ परेवा। एक मिनट। कति गर्मी छ। यहाँ परेवाको झुन्ड हेर्न सक्नुहुन्छ, सबै माथिबाट आएको। खै तपाईँलाई देखेको छ कि नै? मलाई त देखेको छैन। र गाइस, यो रुख हो, ठुलो रुख जो यहाँदेखिबाट I mean मूर्तिलाई त भगवान् मानिन्थ्यो, अब रुखलाई पनि भगवान्कै ठाउँ दिएछन्। खै नेपालीहरूको चलन हो कि नै त्यो थाहा छैन। सो गाइस, यहाँ पनि के घर जस्तो छ, म गएको छैन। यतातिर बाटो ब्लक गर्दा यो मेन मन्दिर पाण्डेश्वर। म भित्र त जान्न, तपाईँलाई हेट्टीबाट नै देखाउँछु। सो गाइस, यहाँ देखेको छैन। I mean जुत्ता छोडाउनु पर्छ, तर म तपाईँलाई